यहाँ सबैलाई स्वागत छ। म सुनिता पन्त चटोतको युट्युब च्यानल देवभूमि नेपालबाट। आज म यहाँहरूलाई बहता बनाएर देखाउन गइरहेकी छु। यसरी सालको पात, ठुलो ठुलो यस्तो पातहरू छ भने यस्तो ठुलो पातमा, यस्तो ठुल्ठुलो पातहरूमा राम्रो हुन्छ बहता। यो पातलाई यसरी उल्टो राख्ने, उल्टो राख्ने, यसलाई चाहिँ सुल्टो राख्ने र यस्तो क्रस गरेर राख्ने ठ्याक्कै। अब यसलाई माथिको पातलाई यसरी फोल्ड गर्ने। म यसरी बनाउँछु, यहाँहरूले हेर्दै रहनुहुनेछ है। यसरी यता यसलाई स्टिच, बाँसको सिन्काले स्टिच गऱ्यौँ, त्यसपछि फेरि यताबाट गएर यसरी स्टिच गऱ्यौँ, यसलाई पनि फोल्ड गरिदिउँ। सबैलाई यसरी फोल्ड गरेर एक साइडबाट स्टिच गर्ने, माथिबाट यतैबाट स्टिच गर्ने। हेर्नुहोस्, यसरी यसरी चारै ठाउँबाट स्टिच गरेर यस्तो बनाएँ। अब माथिबाट जहाँबाट सिन्का घुसाएको है, चारै ठाउँबाट, यहाँ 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 यहाँ। अब यसलाई यसको यो कुनामा, यो कुनामा, यो कुनामा, यो कुनामा फोल्ड गर्ने। यसलाई हल्का हल्का लिने, हेर्नुहोस् है, हल्का हल्का लिने, हल्का लिएर फोल्ड गर्ने अनि सिन्काले यसलाई जोडिदिने। यसलाई यो मेरो आमाले सिकाएको हो। मेरो आमालाई धेरै सुन्दर बनाउनु त आमालाई धेरै राम्रो आउँथ्यो, तर आमाको जस्तो त जान्दैन। जे भए पनि त्यो बनाउने फर्मुला र अलिकति काम चलाउ सरकार भन्छन्, त्यस्तै काम चलाउँछन् मात्रै जानेको छु मैले। यो बनाउने तरिका मात्रै थाहा छ। सुन्दर त अझ कति राम्रोसँग फोल्ड हल्का गरेर गर्नुहुन्थ्यो आमाले। बिना मसिन हातको यसलाई अझ सुन्दर बनाउनलाई माथिबाट हल्का सिन्का लगाइदिने हुन्छ। यसरी यो बनाउँछु। यसरी यो टोपरी, यो पनि मेरो आमाले गाँस्न सिकाएको एउटा यो टोपरी भयो। यो बहता भन्छ यसलाई, हेर्नुहोस्, यो बहता भनिन्छ। यसलाई चाहिँ दुना भनिन्छ, यसलाई दुना, यसलाई दुना भनिन्छ। यो धेरै राम्रो आउँदैन मलाई बनाउन। यहाँनिर एउटा हाम्रो बड्की भन्ने छिन्, उनले धेरै सुन्दर सुन्दर बनाउँछिन्। यो मेरो त्यति सुन्दर हुँदैन। यिनीहरू पनि सुन्दर धेरै त हुँदैन, तर पनि अलि अलि यसको चाहिँ आकृति आउँछ। यो पनि कति राम्रो, आमाले त यति राम्रो बनाउनुहुन्थ्यो कि यसको म के भन्नु, यसको बयानै गर्नु सक्दैन। आमाको त एउटा पनि छैन, न नमुना रह्यो न आमा रहनुभयो, यस्तो खालको हुन्थ्यो एकदम। ल, यहाँहरूलाई मन पर्यो भने, मैले मेरा गरेका गतिविधिहरू मन पर्छन् भने, मन नपरे पनि लाइक।